अहिले शिक्षा विधेयक यहाँ हाम्रो विद्यालयका शिक्षक नेता साथीहरू पनि आउनु भएको छ। अहिले मेरो काम भनेको अस्ति 9 बुँदे त गरियो, तर उहाँसँग गरेका सहमति 75 सालका सहमति छन्, 78 सालका सहमति छन्, 80 सालका सहमति छन्। कुनै सहमति संविधानको अलिकति नमिल्ने ढङ्गको पनि सहमति छ, परस्पर विरोधी सहमतिहरू छन्। उहाँहरूले मलाई पाठ सोध्नुभयो भने 75को सहमतिमा के छ, 78को सहमतिमा के छ, 80को सहमतिमा के छ भने म बुझाउन सक्ने भएको छु। तपाईँहरूले गरेको सहमतिको यति नम्बर बुँदामा यो लेखिएको छ भनेर अरूतिर ध्यानै दिनु पाएको छैन। किन भन्दाखेरि अस्ति हामीले सहमति गर्दाखेरि असार 15 भित्र प्रतिनिधि सभाबाट शिक्षा विधेयकलाई चाहिँ हामी पारित गरिसक्छौँ भनेर कमिटमेन्ट गरेको छौँ। र अनि उहाँहरूले फेरि दबावको कार्यक्रम घोषणा गरिसक्नुभयो। हिजो मैले सहमतिमा 7 दिनको समय मागेँ कि मलाई 7 दिनको समय दिनुहोस्, उहाँहरूसँग वार्तामा छौँ, वार्तामा बसेर उहाँहरूसँग उहाँहरूलाई भन्न सक्ने कुरा हुन्छ भन्ने हो, भन्न नसक्ने कुरा हुन्न भन्ने ढङ्गले आउँदा फेरि सहमतिमा समितिमा आएर छलफल नदोहोऱ्याउँ भनेर मागेको छु। हामीलाई एउटा दीर्घकालीन शिक्षा नीति चाहियो। यो अहिले इसिडीको विवाद भइरहेछ हाम्रो समितिमा। मैले हेरेँ इसिडीमा कुन मोडलमा गएको रहेछ भन्दा चाइनिजहरू 3 वर्षमा गए, इन्डियाहरू पनि 3 वर्षमा गए। हाम्रो शिक्षा नीतिमा अहिले तीर्थ खनियाजीले होला शिक्षा नीति 2076 को देखाउँदै हुनुहुन्थ्यो, त्यहाँ प्रश्न रूपमा लेखेको छ 1 वर्ष इसिडी भनेर। अहिले पढिरहेको छु, जति पनि डकुमेन्ट ऐनहरू छ, कति हामी शिक्षा नीति एउटा छ, शिक्षा ऐन अर्को छ। यो म अब शिक्षा मन्त्री भएपछि त पढ्नै पर्यो, अनि त्यो हेर्छु बाँच्छ, एउटा कुरा एक ठाउँमा छ, अर्को कुरा एक ठाउँमा छ, यी सबैलाई मिलाएर अगाडि बढ्नु छ। अब भागेर हुँदैन, दुनियाँलाई बदल्ने हो भने, परिवर्तन गर्ने हो भने हामीले सुरु त आफैबाट गर्नुपर्छ।